अघि पूर्ववक्ता साथीहरूले, केही साथीहरूले भनी पनि सक्नु भएको छ। म उहाँहरूलाई सम्झन चाहन्छु कि आज हाम्रो भन्दा ठुलो योगदान उहाँहरूले दिनुभएको छ। जुन यो खानेपानी 26वटामा 20वटा मात्रै छानियो, छानिँदै गर्दाखेरि हामी 20वटामा परेनौँ र 6वटा फेरि पुनः छान्ने क्रममा यो पछि पुनः छानिएको यो तेस्रो सानो सहरी केन्द्रमा भोजपुर नगरपालिकाको यो आयोजना परेको हो। त्यसकारणले यो आयोजनामा विशेष के अरे योगदान दिनुहुने हाम्रा पूर्व जलस्रोत मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र पछि हाम्रो पूर्व अर्थमन्त्री शङ्कर कोइरालाको ठुलो योगदान छ। आज उहाँहरूलाई म सम्झन चाहन्छु र सिङ्गो भोजपुर नगरवासी र जिल्लावासीको हैसियतले उहाँहरूलाई धन्यवाद र आभार पनि प्रकट गर्न चाहन्छु। सँगै यो आयोजना आउनको निम्ति ठुलो योगदान गर्नुभएको छ, दुःख गर्नुभएको छ संस्थापक अध्यक्ष सागर नारायण मोक्तानज्यूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र त्यस पछाडि हाम्रो अध्यक्ष हुनुभयो नवीन प्रधान, उहाँले पनि ठुलो योगदान गर्नुभएको छ। नवीन प्रधानज्यूलाई पनि म के अरे धन्यवाद दिन चाहन्छु र उहाँको होल टिम नेतृत्व उहाँहरूले गर्नुभयो, तर होल टिम लाग्नु भएको छ। जस्तै उपाध्यक्ष हाम्रो विष्णु दिदी त्यत्तिकै खट्नुभयो, मेरो बुवा पनि हो यसको उपाध्यक्ष, उहाँहरू पनि त्यत्तिकै खट्नु भएको थियो। उहाँहरूको लागि पनि एकछिन एकछिन राख्नुहोस्, म होल टिमलाई धन्यवाद दिन चाहन्छु। र यो कसरी आयो भन्ने कुरामा थोरै पृष्ठभूमि म बताउन चाहन्छु। वास्तवमा यो योजना त छनौट भयो, 70% लगानी गर्न हाम्रो एसियाली ब्याङ्क तयार भए, 25% लगाउन लगानी बोर्ड तयारी भए, तर यो 5% नै ठुलो आयोजनाको 5% उठाउनलाई चाहिँ हामीलाई फेरि यति सङ्कट भयो, यति विपद आयो, यति आपत पर्यो कि झन्डै झन्डै यो फर्की पनि सकेको, एक हिसाबले त फर्केको पनि हो। तर यत्रो आयोजनामा मलाई लाग्छ भोजपुरको यो जतिको भोजपुर नगरपालिका यो ठुलो आयोजना हिजो विगतमा पनि भएको छैन र अब यहाँ आउनलाई निकै कठिनाइ पनि छ। यो 49 करोडमा त लगानी भयो, तर यसको इस्टिमेट भनेको चाहिँ लगभग 1 अर्बको थियो। अनि घटाउँदा घटाउँदा 68 करोडमा हामीले धेरै घट्यौँ, किनभने 5% उठाउनु त हामीलाई त पापड बेल्नु पर्यो। अनि 5% उठाउनको लागि नसक्ने भयो चाहिँ 68 करोडमा झाडियो। तर अहिले 68 करोडको हो यो इस्टिमेट चाहिँ। तर निर्माण व्यवसायी सङ्घले चाहिँ 68 करोड चाहिँदैन हामीलाई, 49 करोडमै बनाइदिन्छु भनेर उहाँहरूले भन्नुभएको छ। र 49 करोडमा यो बनिने योजना हो, तर 68 करोड हो यसको चाहिँ इस्टिमेट चाहिँ। त्यस कारणले गर्दाखेरि यो 5% उठाउनको निम्ति धेरै पापड बेल्नु पर्यो। त्यति मात्र होइन, केही साथीहरूले यसलाई राजनीतिकरण पनि गरो। मलाई लाग्छ एकछिन तपाईँहरू यहाँ चुप गर्नुहोस् त, ए त्यो चिया नराख्नुहोस्, एकछिन चिया नबाँड्नुहोस् ल। होइन, अब बोलिसकेपछि केही स्पष्ट कुरा बोली सुनिदियो भने पो हुन्छ, नभए बरु चिया बाँडौँ म बसिहाल्छु। होइन होइन नि त, बोलेको कुरा सुनेन भने के अर्थ भयो र? अब र म धेरै लामो पनि लान्न, सकिदिइहाल्छु, नआत्तिनुहोस् तपाईँहरू, मैले समयको पाउनेलाई बुझेको छु। अनि के हो भन्दाखेरि विकास भनेको साझा हो, चाहे जुनसुकै पार्टीले गरोस्, सबै पार्टीको एउटै उद्देश्य हुन्छ, समाज रूपान्तरण गर्ने, राष्ट्र समृद्धि गर्ने, विकास गर्ने हो। कुनै पार्टीको गलत धारणा हुँदैन। हेर्नुहोस्, म त सबै पार्टीलाई समान दृष्टिकोणले हेर्छु, सबै पार्टी राम्रो भन्छु म त। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अहिले जसले काम गरिराख्नु भएको छ राम्रै कुरा छ, तर यहाँ राजनीति घुसेको थियो। यो धन्न धन्न यो गुमिनै सकेको कुरोलाई मुखबाट खोसेर ल्याउने कुरोमा चाहिँ अलिकति मैले बढ्ता अनुशासनभन्दा पनि बाहिर गएर पो आँट गरेँ कि जस्तो पनि भएको छ। हेर्नुहोस्, त्यहाँबाट गएँ, किन गएँ भन्दाखेरि 1 करोड पैसा अब निकाल्नु पर्ने भयो, थप नपुग्ने भयो, पैसा भएन। अब सम्झौता गर्नलाई त्यो पैसा डिपोजिट देखाउनु पर्ने भयो।
हामीले बनाइसक्यौँ भनेर यो आयोजनाको सम्झौता गर्नलाई स्थानीय सरकारको प्रमुख हुनुपर्ने अनि सिलिचुङ खानेपानीको उपभोक्ता समितिको अध्यक्षको संयुक्तमा अनि उहाँ मन्त्रालयका डाइरेक्टर सबसँग गर्नुपर्ने भएको कारणले गर्दा हामी गयौँ। 1 करोड पैसा छैन, तर हामीले 1 करोड पैसा छ उठाइसकेको छौँ। चेक ल्याउन बिर्सिनु भयो तपाईँहरूले, त्यो ब्याङ्कको के अरे ब्याङ्क स्टेटमेन्ट ल्याउन बिर्सिनु भयो, ओहो त्यो त बिर्स्यौँ भनेर ढाँटेर के गर्नु, झिकाइहाल्नु कि हजुर भने अनि होइन होइन अब तपाईँहरूको जम्मा भएको छ नि ठिकै छ भनेर ढाँटेर सम्झौता गर्यौँ। नभए हुने थिएन, समय खर्किसकेको थियो, यो त जानेवाला थियो। फेरि के छ भन्दाखेरि यो आयोजनाको चाहिँ क्युमा छ, अब हाम्रो यो चरण सकेपछि अर्को लाइन पाइपलाइनमा बसिराखेको छ, यो त अर्को ठाउँ हस्तान्तरण हुँदै थियो। तर हामीले ढाँटेर भए पनि सम्झौता गरौँ, अन्ततोगत्वा यो सफल भएको छ। यसमा चाहिँ अलिकति मेरो अनुशासन बाहिर गएको भन्न खोजेको चाहिँ यो हो, हामीले ढाँटेर पनि यो सम्झौता गरे हो, आज सफल भएको छ। तर यही योजना फलानाको नेतृत्वमा आउँदैछन् हुने भयो भनेर केही हाम्रा असल राजनीतिज्ञ साथीहरूले पनि यसलाई डाइभर्ट गर्न खोजे। यो 5% उठाउनमा घर लौरिने डुले हुँदैन, यो आयोजना आउँदै आउँदैन, कहिले आउनु, आमै पार लाग्दैन। मेलम्ची हेर्नु त, मेलम्चीको स्थिति त्यस्तो हो, यो ठुलो योजना हो, पार लाग्दैन, यतातिर नलाग्नुहोस् भन्नु, अब पार लाग्छ, ढुक्क हुनुहोस्। तर साथ सहयोग हुनु पर्यो नि, यो नेतृत्वले गरेर मात्रै हुँदैन। ल हेर्नुहोस्, दुईजना पूर्व अर्थमन्त्रीले ठुलो पहल गर्नुभयो, दिनुभयो, उहाँले मात्रै दिएर त हुँदैन रहेछ नि त। सारा यो उपभोक्ता समिति नलागेको हो भने, तपाईँहरू जनता नलागेको हो भने, हामी स्थानीय तह नलागेको हो भने, यहाँका विषयगत कार्यालयका सुरक्षा निकायका सबैले एकबद्धता नजनाएको हो भने यो आयोजना आउँदैन थियो। आज विशेष धन्यवाद यहाँ हामी स्थानीय तहले भन्दा पनि विशेष म यहाँको नागरिकलाई दिन चाहन्छु, उहाँहरूले केही छाक काटेर भए पनि 5% यहाँनिर अनुदान राख्नु भएको छ, जस कारणले गर्दाखेरि यो आयोजना सफल हुने भएको छ। त्यस कारणले गर्दाखेरि पनि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, ल आउनुहोस् आउनुहोस्, यहाँ हाम्रो स्थानीय प्रमुखज्यूहरू पनि आउनु भएको छ हाम्रो यो शुभ कार्यमा, यतै अगाडि आउनुहोस्। ल हाम्रो दिङलाक षडानन्दको मेयर साहब, हाम्रो अरुण गाउँपालिकाको अध्यक्ष उपाध्यक्षज्यू आउनु भएको छ, उहाँहरूलाई पनि हाम्रो यो शुभ कार्यमा हामीलाई साथ दिन आउन छ, ल ताली दिएर स्वागत गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दा मैले यहाँ जोड्न खोजेको के हो भन्दाखेरि विकास निर्माण साझा हुनुपर्छ। त्यस कारणले हाम्रो अघि पूर्ववक्ता साथीहरूले केही साथीहरूले भनी पनि सक्नु भएको छ, म उहाँहरूलाई सम्झन चाहन्छु कि आज हाम्रो भन्दा ठुलो योगदान उहाँहरूले दिनुभएको छ। जुन यो खानेपानी 26वटामा 20वटा मात्रै छानियो, छानिँदै गर्दाखेरि हामी 20वटामा परेनौँ र 6वटा फेरि पुनः छान्ने क्रममा यो पछि पुनः छानिएको यो तेस्रो सानो सहरी केन्द्रमा भोजपुर नगरपालिकाको यो आयोजना परेको हो। त्यस कारणले यो आयोजनामा विशेष के अरे योगदान दिनुहुने हाम्रा पूर्व जलस्रोत मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र पछि हाम्रो पूर्व अर्थमन्त्री शङ्कर कोइरालाको ठुलो योगदान छ। आज उहाँहरूलाई म सम्झन चाहन्छु र सिङ्गो भोजपुर नगरवासी र जिल्लावासीको हैसियतले उहाँहरूलाई धन्यवाद र आभार पनि प्रकट गर्न चाहन्छु। सँगै यो आयोजना आउनको निम्ति ठुलो योगदान गर्नुभएको छ, दुःख गर्नुभएको छ संस्थापक अध्यक्ष सागर नारायण मोक्तानज्यूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र त्यस पछाडि हाम्रो अध्यक्ष हुनुभयो मिनरल वाटरमा, यो ड्रिङ्किङ वाटर हो, सेम ड्रिङ्किङ वाटर हो। म जापान गएको थिएँ, जापानमा हामी एउटा होटलमा गयौँ, मलाई मिनरल वाटर दिन्न भन, हाँसो, हामी त यहाँ पाउँदैन, हाम्रो त धारामै हो सबै मिनरल वाटर भनौँ, हुनु पनि हो रहेछ। तपाईँ बाथरुममा नुहाउने पानी पनि त्यही, खाने पानी पनि त्यही, टोयलेटमा युज गर्ने पानी पनि त्यही हो, त्यस्तो प्रशोधित यो ड्रिङ्किङ वाटर हो। अहिले हाम्रो पनि यही हो। अब तपाईँहरूले घरमा के अरे यो फिल्टर राख्नु पर्दैन। तपाईँहरूले यो बनिसकेपछि यहाँबाट आएको मान्छेले फिल्टरको पनि पैसा बचत भयो। यो डाइरेक्ट हो। तपाईँ टोयलेटमा प्रयोग गर्नुहुन्छ यही पानी हो, खानुहुन्छ यही पानी हो। तपाईँले फिल्टर राखेको भन्दा प्रशोधित भएर आउँछ यो पानी। त्यस कारणले गर्दा त्यो स्ट्यान्डर्डको पानी हो। त्यस कारणले यो हाम्रो लागि ठुलो गर्वको कुरा हो। यसको निम्ति पनि जो दोहे अघि पनि नाम लिए म ज्ञानेन्द्र बहादुर कार्की, शङ्कर कोइरालाज्यूलाई विशेष लागि आएको हो भन्ने कुरा बुझौँ। यसरी बुझ्यो भने मात्रै हुन्छ, नभए फलानाको नेतृत्वमा फलानाले पार्टीले नेतृत्व गरेको भनेर भनियो भने योजना तुइन्छ। यो कुनै योजना पार्टीले नेतृत्व गर्दैन। त्यस कारणले योजना साझा हुन्छ। यो हाम्रो साझा योजना हो भन्ने पनि यहाँहरूले लिइदिनु होला भन्दै यो कार्यक्रमको सफलताको पनि शुभकामना दिन चाहन्छु। र अन्त्यमा जाँदा जाँदै यो प्रयत्न गर्ने उपभोक्ता यो सिलिचुङ खानेपानीको संस्थापक अध्यक्षदेखि अहिलेसम्मको वर्तमान के अरे अध्यक्षको नेतृत्व होल परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। यो सिलिचुङ खानेपानीको सल्लाहकार टोली आदरणीय हाम्रो नन्दमुनि राई उहाँले नेतृत्व धेरै गर्नुभएको छ। वास्तवमा उहाँले युद्धकालमा बन्दुक ठड्याउनु रहेको छ। यहाँ पलमान राई के अरे तामाङ पनि देखिराख्नु भएको छ। नन्दमुनि राईहरू गएर पुरै त्यो बन्दुकको धम्कीमा पनि नडराइकन यो पानी जोडेर आएको पानी हो। त्यस कारणले गर्दा उहाँहरूको अतुलनीय योगदान छ। उहाँहरूको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण भोजपुरे आम भोजपुर नगरवासीहरूले यसलाई सरकारको विषय लिनुभएको छ। यो हाम्रो प्राण हो, प्राणी भनेको हाम्रो प्राण हो भन्ने यहाँले लिनु भएर नै यो सफल भएको छ। यसमा पुनः फेरि सबै पक्षलाई यहाँ भित्रै हृदयदेखि म एउटा भोजपुर नगरपालिकाको प्रमुख र सिङ्गो भोजपुर नगरपालिकाको परिवारको हैसियतबाट पुनः आभार प्रकट गर्दै धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
पालिका र यस सिलिचुङ खानेपानी मूल उपभोक्ता समितिलाई धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै यस योजनालाई सफलतापूर्वक सम्पन्न गर्नको निम्ति नेपाली कङ्ग्रेसको तर्फबाट गर्नुपर्ने सम्पूर्ण सहयोगहरूको प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। उपस्थित महानुभावहरू, आज हामी महत्त्वपूर्ण खडीमा छौँ। आज हामी भोजपुरमा रहिरहेको एउटा पानीको हाहाकारको न्यूनीकरणको निम्ति एउटा ठुलो सफलता प्राप्त गर्न अगाडि बढिरहेको छौँ। मानव जीवनमा हरेक क्षेत्रमा हरेक कुरामा पानीको महत्त्वपूर्ण आवश्यकता पर्दछ। भोजपुर सदरमुकाममा पानीको हाहाकारको अवस्था रहँदै गर्दाखेरि यस कार्य समिति र भोजपुर नगरपालिकाले जुन देखाएको अग्रसरताले आज हामी यो योजना ल्याउन सफल भएको छौँ। त्यति मात्र होइन, यो योजनालाई नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की सँगसँगै कर्मचारीको संयन्त्रबाट बनेको सरकारको नेपाली कङ्ग्रेसको तर्फबाट बनेका अर्थमन्त्री शङ्कर प्रसाद कोइरालाको पनि उत्तिकै योगदान छ। त्यति मात्र होइन, पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की ज्यूबाट पहल कदमी नभएको भए सायद यो योजना तुइसक्दथ्यो। त्यो सँगसँगै केही तत्त्वहरूले, हामी सबैलाई सर्वविदितै छ, केही तत्त्वहरूले यो योजनालाई असफल बनाउनको निम्ति पनि अग्रसरता भए। त्यति मात्र होइन, विभिन्न सामाजिक सञ्जालमा पनि हामीले देख्न पाइयो। म यो कुरा ती साथीहरूलाई विनम्रताका साथ, हार्दिकता साथ अनुरोध गर्न चाहन्छु कि यो हाम्रो कुनै एउटा व्यक्तिको मात्र नभएर सिङ्गो जिल्ला र सिङ्गो नगरपालिकाको एउटा ठुलो सम्पत्ति हो। त्यस कारणले गर्दाखेरि यो योजनालाई सफलतापूर्वक सम्पन्न गराउनको निम्ति हामी सबैले आफ्नो तह र तब्काबाट अगाडि लाग्नको निम्ति पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो सँगै यो कार्य समिति र भोजपुर नगरपालिकाले अहिले जुन देखाएको एउटा अग्रसरता र जुन एउटा प्रतिबद्धता अनुरूप जुन यो अहिले सङ्घीय संरचना पश्चात बनेको एउटा सङ्घीय संरचनामा भोजपुर नगरपालिकामा एउटा कैलाश कुमार आले नगर प्रमुख भइसके पश्चात यो योजनाहरूलाई अगाडि बढाउनको निम्ति जुन तरिकाले प्रतिबद्धता दिएर अगाडि बढ्नु भएको थियो, त्यो कुराले अहिले सार्थकता पाउनको निम्ति अगाडि अग्रसर रहेको छ। सँगसँगै
यो चाहिँ योजनालाई सम्पन्न गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेछ र चाहिँ यसलाई ठेकदार हाम्रो निर्माण व्यवसायीले पनि अघि प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। र म के भन्छु भने गुणस्तरमा चाहिँ तपाईँले चाहिने कुनै पनि तलमाथि नगरिकन यो योजनामा चाहिँ काम गर्नु र कार्यक्रम सेड्युल अनुसार प्रगति समयमै यसलाई चाहिँ सम्पन्न गर्ने एउटा नयाँ चाहिँ उमा भनौँ न, हिजोसम्म ठेकदारहरूले काम लिएका एकदम ढिलो काम हुने, ठेकदार भाग्ने, क्वालिटीमा चाहिँ एकदम गुणस्तर तल, यो खालको चाहिँ प्रवृत्तिहरू चाहिँ देखिएका छन्। तर यो आयोजनामा त्यो कुनै हुने छैन र हुन नदिनको लागि हामी सचेत एउटा चाहिँ उपभोक्ताहरूले पनि अहिले कुरा भइराखेको छ गुनासो सुन्ने समितिमा यहाँ चाहिँ मेरो विचारमा, हाम्रो विचारमा क्वालिटीमा तलमाथि भए जस्तो छ, त्यसले गर्दा तुरन्त त्यहाँ निरीक्षण गरियोस्, सच्याइयोस् भनेर सुझाव दिने र निर्माण गर्ने कम्पनीले पनि ती कुरालाई सहज रूपमा लिएर त्यसलाई चाहिँ सच्याउने पक्षमा गएर यो हामी सबैले जुटेर यो साझा काम हो, साझा चाहिँ नि ऊ हो, त्यसले गर्दा एउटाको मात्रै मुख ताक्ने र एउटाले मात्रै गर्नुपर्छ भन्ने नसोचिकन हामी सबैले यसलाई यो कार्ययोजनालाई, यो परियोजनालाई सम्पन्न गर्नको लागि एक भएर अगाडि बढौँ। समयभन्दा अगाडि यसलाई चाहिँ नि सम्पन्न गरेर यी हाम्रा जनता चाहिँ नि उपभोक्ताहरूलाई खानेपानी, शुद्ध खानेपानी उपलब्ध गराएर चाहिँ पुण्य काममा सबै समर्पित हौँ भन्ने म चाहिँ नि सबैलाई आह्वान गर्दै यो चाहिँ नि योजना परियोजना समयमा सफलतापूर्वक सबैको चाहिँ राम्रो सहभागितामा सबैलाई चाहिँ राम्रो चाहिँ हुने किसिमको रूपमा समयमा सम्पन्न होस्, यही चाहिँ शुभकामनाका साथ म बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद सल्लाहकारज्यू मन्तव्यका लागि। र यसै गरी स्वागत मन्तव्यकै क्रममा छोटो मिठो ए शुभकामना, सरी माफ गर्नुहोला, शुभकामना मन्तव्यकै।
यस जहाँबाट हामी तीन भङ्गालेको ठुलो मुहानबाट पानी ल्याउँदैछौँ, अन्य मुहानहरू त्यहाँ समावेश हुन्छन्, हाम्रा ऐतिहासिक मुहानहरू, र त्यो मुहानको आसपासमा प्रभावित जनताहरूलाई उनीहरूसँग जो खालको हामीले सम्झौता गरेका छौँ उनीहरूलाई कुनै पनि आधारमा ठेस नलाग्ने गरी उहाँहरूप्रति आभार व्यक्त गरेर हामी अघि बढ्नुपर्छ। किनभने यो स्वच्छता भनेको, यो हाम्रो पानी प्रयोगशाला भनेको हाम्रो मुहानदेखि मुखसम्म नै सफा होस् भन्ने आधारबाट आउने हो यो। त्यसैले गर्दा यो जुन काम जति तोकिएको छ, जस जसले जे जे दायित्व पुरा गर्नुपर्छ त्यो समयमा दायित्व पुरा होस्। हामीले जति पनि अप्ठ्याराहरू आउँछन् ती अप्ठ्याराहरूलाई सामना गर्न राजनीतिक दल लगायत हामी सङ्घ संस्थाहरू, हामी सरकार निकायहरू प्रतिबद्ध छौँ। त्यो हामी कुनै अवस्थामा नै कन्जुस्याउँदैन। नगर क्षेत्रका नगरवासीहरूले स्वच्छ पिउने पानीको आफ्नो अधिकारलाई, जो मानव अधिकारको महत्त्वपूर्ण पाटो हो, त्यो अवश्य पनि प्राप्त गर्नेछन्। यसमा हामीले तीन भङ्गालेदेखि विभिन्न मुहानहरू व्यवस्थापन गर्दा यहाँ सागर नारायण दाई हुनु।
यो जुन गुणस्तरको कुरो आउँछ, निर्माण व्यवसायले भन्ने बित्तिकै गुणस्तर र काममा ढिलासुस्तीको कुरो आउँछ। अब यो गुणस्तरको कुराहरूमा म के विश्वास दिलाउन चाहन्छु भने यो 20को 19 हुँदैन। यदि त्यस्तो भयो, त्यस्तो हुन खोज्यो, ठुलो काममा साना कुराहरू भइरहन्छन्, भयो भने त्यसलाई नराम्रो रूपमा प्रचार प्रसार गर्नुभन्दा पनि तत्काल गुनासो सुन्ने अधिकारीहरू छन्, त्यहाँ गएर त्यहाँ तत्काल कन्ट्र्याक्टरलाई बोलाएर यो के भएको हो भनेर हजुरहरूले जानकारी लिनुहोला र बेलैमा सच्याउनलाई सहयोग गर्नुहोला। अर्को कुरो, आउँदो जेठ मसान्तभित्रमा इन्टेकबाट नभए पनि तीन भङ्गालेको पानी हामी काफ्ले यो रिजर्भोयरको एरियामा झार्ने हाम्रो लक्ष्य छ र त्यो पूर्ण गर्ने गरी काम अगाडि बढाउने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र प्रोजेक्टको बारेमा अब बजारमा राम्रै सन्देश दिनुहोला, बिग्रेको बेलामा फेरि कुरा गरौँला। यति भन्दै मेरो भनाइ यहीँ सम्पन्न गर्छु। धन्यवाद।
मा हाम्रो मुहान 6वटा रहेको छ। 6वटामा सबभन्दा लामो दूरीको तीन भङ्गाले जसबाट हाम्रो 12 लिटर पर सेकेन्डको दरले पानी आउँछ, त्यो चाहिँ 23 किलोमिटर टाढाको दूरीमा रहेको छ र अर्को मुहान भुल्के 5 लिटर पर सेकेन्डको दरले पानी त्यहाँबाट आउँछ। र तेस्रो तीनवटा मुहान एकै ठाउँमा छ, जोरसाङ्गु, दादुला र तीनधारा भन्ने ती तीनवटाबाट 5.74 को दरले 5.74 लिटर पर सेकेन्डको दरले पानी आउँछ। त्यस्तै हाम्रो आयोजनामा दुईवटा ट्रिटमेन्ट प्लान्ट राखिएको छ, जसमा अहिले हामी बसिरहेको ठाउँमा एउटा ट्रिटमेन्ट प्लान्ट र एउटा चाहिँ हाम्रो हात्तीगौडामा ट्रिटमेन्ट प्लान्ट हुन्छ। हात्तीगौडाको ट्रिटमेन्ट प्लान्टले दुईवटा आरबिटीमा सप्लाई गर्छ। एउटा हात्तीगौडामै 60 घनमिटरको ट्याङ्क छ, 40 घनमिटरको हात्तीगौडामा छ र अर्को काफ्लेमा 60 घनमिटरको पहिलेदेखि नै निर्माण भएको, त्यसलाई मर्मत गरेर सञ्चालन गर्ने हाम्रो लक्ष्य रहेको छ। त्यस्तै हाम्रो दुईवटा ट्रिटमेन्ट प्लान्ट मैले भनिसकेँ। त्यो ट्रिटमेन्ट प्लान्टबाट रिजर्भर ट्याङ्कीमा यो फिल्टर भएको पानी जान्छ र जम्मा हाम्रो यो आयोजनामा 10वटा रिजर्भर ट्याङ्क प्रपोज गरिएको छ र जसमध्ये 6वटा चाहिँ पुरानै छ र 4वटा नयाँ बन्ने, हाम्रो यस आयोजनामा 4वटा चाहिँ नयाँ बन्छ, जसमध्ये तल्लो टक्सार 50 घनमिटरको, त्यस्तै बस पार्क 50 घनमिटरको र सिटिभिटी एरियामा 50 घनमिटरको प्रपोज गरिएको छ। र यही ट्रिटमेन्ट प्लान्टको तल्लो भागमा हाम्रो 150 घनमिटरको एउटा ट्याङ्की बन्छ। जम्मा 4वटा चाहिँ नयाँ प्रपोज गरिएको छ, जसमध्ये बस पार्कको अब त्यहाँ ठाउँको नमिलेको कारणले हामीले ट्याङ्कीमै अफिस भएको ठाउँमै सार्ने भनेर निर्णय गरेका छौँ। र नयाँ समितिको तर्फबाट एउटा 150 घनमिटरको पनि थप भइसकेको छ। उहाँहरूले चाँडै यही बिचमा मतलब एक महिना अगाडि मतलब कम्प्लिट गर्नुभयो काम। त्यस्तै हाम्रो ट्रान्समिसन लाइन, डिस्ट्रिब्युसन लाइनको बारेमा पनि भन्नुभयो अध्यक्षजीले। ट्रान्समिसन लाइन हाम्रो उहाँले 36 किलोमिटर भन्नुभयो, ओभरल्यापले गर्दाखेरि 40 किलोमिटर जति रहेको छ। किनभने अब यहाँदेखि टक्सारसम्म, त्यहाँ स्रोतदेखि टक्सारसम्म मेन लाइन लानुपर्ने हुनाले अब 40 किलोमिटर लगभग हामीले इस्टिमेट गरेका छौँ। त्यस्तै हाम्रो यसमा मतलब पाइपहरू पी पाइप 124 किलोमिटर रहेको छ। यसमा।